The rise of indigenism is the fall of communism. जबसम्म यो देशमा कम्युनिजम रहन्छ तबसम्म यो देश कहिले पनि समृद्धको बाटोमा जाँदैन। यो दावाको साथ हामी भन्न चाहन्छौँ र हामी दावाको साथमा भन्न सक्छौँ, हामी यो चक्रव्यूह तोड्नेछौँ।
केपी, प्रचण्ड, शेरबहादुर देउवा जस्ता यो अन्य त अरू नाम निकाल्नै लिस्टै धेरै लामो छ। यिनीहरूलाई चाहिँ समात्दै खोरमा हाल्दै सम्पत्ति छानबिन गरेर राष्ट्रको नाममा गर्ने, यिनीहरूलाई खोरमा हालेर यिनीहरूलाई सदाबहार चाहिँ सकेसम्म देश निकालेर मृत्युदण्ड दिने लायकका मान्छे हुन् यिनीहरू।
जनमुक्ति सेनाको ढाडमा चढेर जनमुक्ति सेनाको टाउकोमा हिर्काउने भनेका रहेछन्। त्यसको जवाब प्रचण्ड र बाबुरामले दिनुपर्छ कि पर्दैन?
नेपाल देश यस्तो गम्भीर सङ्कटमा फस्यो कि जहाँ नेपालले आफ्नो सार्वभौम सत्ता जोगाउनको लागि धाउधाउ परिरहेको अवस्था छ, जनताको सम्प्रभु सत्ता जोगाउनको लागि धाउधाउ परिरहेको अवस्था छ। र आजको यो अवस्थासम्म आउँदै गर्दाखेरि नेपालका नेतृत्वहरू 70 वर्षदेखि शासन चलाउने ती नेतृत्वहरू थिए। ती नेतृत्वहरूले निर्माण गरेको नेपालको राज्य सत्ता यति कमजोर रहेछ कि यहाँ उनीहरू आफै भन्न थाले कि विदेशी आएर खेल गर्न थाले, आफै सत्ता बनाउने, आफै सत्ता निर्माण गर्ने अनि विदेशी आयो भनेर दोष दिने भनेपछि कस्तो नेतृत्व रहेछ त हाम्रो देश नेपालको। उनीहरूको आफ्नो सुरक्षा छैन भने जनताको सुरक्षा कसले गर्ने? यहाँनिर मेरो सुरक्षा गर्नुको लागि मैले बन्दुक बोक्नुपर्ने अवस्था आएको छ, किनभने यहाँको नेपालको प्रधानमन्त्री आफैले आफ्नो सुरक्षा र सिंहदरबार सुरक्षा गर्न सक्दैन भने नेपालको जनताको सुरक्षा कदापि पनि त्यो सत्ताले गर्न सक्दैन। यो गम्भीर कुरा छ, यो गम्भीर प्रश्न हो। यो तपाईँ हामीले एकदम गम्भीर तरिकाले यसलाई बुझ्न जरुरी छ, गम्भीर ढङ्गबाट समीक्षा गर्न जरुरी छ। 2007 साल पश्चात नेपालमा उदारवादको सिद्धान्त ल्याएर नेपालमा उदारवाद थुपारियो, कम्युनिस्ट सिद्धान्त ल्याएर कम्युनिस्ट थुपारियो। दुवैले सत्ता सञ्चालन गर्ले, दुवैले देशको संयन्त्र निर्माण गरे, तर त्यो संयन्त्र यति कमजोर भनेपछि हाम्रो देश नेपालले, हाम्रो देश नेपाल र हाम्रो देश नेपालका जनताको सम्प्रभु सत्ता पनि रक्षा गर्न नसक्ने यस्तो संयन्त्र बनाउने यस्ता कम्युनिस्ट र उदारवादी नेतृत्वहरूबाट हामीले आशा केही पनि राखेको छैनौँ। यो गम्भीर समस्या आम जनताले गर्न जरुरी छ। त्यसैले हामीले भनेको छौँ, यङ इन्डिजिनियस लिगको तर्फबाट म सनम लिम्बू म भन्न चाहन्छु, नेपालले खोजेको र नेपालले रोजेको जस्तो सिद्धान्त राजनीतिक वैचारिक नेपालमा कहिले निर्माण भएन। नेपालमा जति पनि वैचारिकीहरू निर्माण गरियो, नेपालमा जति पनि सिद्धान्तहरू निर्माण गरियो, त्यो केवल स्वार्थ पूर्तिको लागि मात्र गरिएको थियो, जनताको लागि गरिएको थिएन। यो स्पष्ट छ। त्यसैले गर्दाखेरि अब नेपाली आम जनता सचेत हुन जरुरी छ। जेन्जीको विद्रोह त्यतिकै भएको होइन, सारा नेपाल असन्तुष्ट थियो। जेन्जी युवाहरूको त आँट र भरोसालाई हामीले उच्च सम्मान गर्नुपर्छ। तर यहाँ जेन्जीको जुन विद्रोह भयो, त्यो विद्रोह पश्चात आज जेन्जीहरू यी शासक एकल नस्लीय चिन्तन सोच बोकेका यी शासक सम्भ्रान्तहरूले निर्माण गरेको चक्रव्यूहभित्र फसेको छ। जसरी महाभारतमा अभिमन्यु चक्रव्यूहभित्र फस्यो, कौरवले निर्माण गरेको चक्रव्यूहभित्र फस्यो, त्यसरी नै आज जेन्जीको विद्रोह पनि 70 वर्ष लामो यिनीहरूले बनाएको चक्रव्यूहभित्र फसेको छ। त्यसलाई अर्जुन दृष्टि जरुरी छ। त्यो अर्जुन दृष्टि सहितको दिशा निर्देश गर्नको लागि यङ इन्डिजिनियस लिग आज उभिएको छ र हामी दावाको साथमा भन्न सक्छौँ, हामी यो चक्रव्यूह तोड्नेछौँ, यो देश नेपाललाई नयाँ दिशा निर्देश गर्नेछौँ। त्यसैले एउटा शब्द फेरि दोहोऱ्याउन चाहन्छु म, the rise of indigenism is the fall of communism. जबसम्म यो देशमा कम्युनिजम रहन्छ तबसम्म यो देश कहिले पनि समृद्धको बाटोमा जाँदैन। यो दावाको साथ हामी भन्न चाहन्छौँ। त्यसैले यहाँनिर स्वदेशवादको दर्शन चाहियो, नयाँ विचार चाहियो, नयाँ क्रान्ति चाहियो। त्यो क्रान्ति गर्नको लागि नेपालका हरेक युवा जाग्न जरुरी छ, एकबद्ध हुन जरुरी छ।
हामीले आज यहाँनिर बोल्दै गर्नुभएको वक्ताहरूको कुरा सुन्नुभयो होला। सारा नेपाल, नेपालका जनता, नेपालका युवाहरू आज हेर्नुहोस्, तपाईँको आफ्नै घर फ्यामिलीभित्र पनि हेर्नुहोस्, हाम्रो हरेक परिवारको एकजना न दुईजना खाडी मुलुकमा छ, हरेक नेपालीको परिवारभित्र। यहाँनिर पढाइ गर्ने, यहाँ रोजगार गर्ने हरेक युवा एन्जाइटी नत्र डिप्रेसनको बिरामीमा छ। र हाम्रो देश नेपालमा युवाहरूलाई दोष दिँदै गर्दाखेरि ती डिप्रेसनमा फसेका युवाहरू कि त ड्रग्सको एडिक्सनमा फसिरहेको छ कि सुसाइड गरिरहेको छ। नेपाल सरकारले नेपालमा कति सुसाइड केस भइरहेछ यो प्रतिवेदन सार्वजनिक गरोस् त। एसियामा अहिले एसियाको डेटामा नेपाल सुसाइड केसमा टपमा छ। यो डेटा बाहिर ल्याओस् न। हाम्रो देश नेपालमा त्यतिसम्म जुन स्टेटको लागि, जुन स्टेट निर्माण गर्नको लागि, सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना गर्नको लागि हजारौं बलिदान भए, देशमा समानता खोज्नको लागि, देशमा समृद्ध खोज्नको लागि त्यो स्टेटबाट हामीले के चाहिएको थियौँ? जम्मा जम्मी हाम्रो सुरक्षा, घाँस बाँस कपास त्यति नै चाहिएको हो। नेपाल आज एउटा बिरामी, हामीलाई एउटा बिरामी भयो भने त्यो बिरामीको दबाई पनि किन्न नसक्ने अवस्था छ। जहाँ हिजोको दिनमा भुटानका राजा आफ्नो देशबाट यहाँनिर भुटानको राजा नेपालमा जन्मेको यहाँको हस्पिटलमा आउँथ्यो भने आज भुटानको जिडिपी भारतको भन्दा माथि जान लागिसक्यो भने हाम्रो देश नेपाल अहिले गरिब मुलुकको अध्यक्ष भएर बसेको छ, संसारको गरिब मुलुकको अध्यक्ष। वाउ, त्यो पनि शानको साथमा जान्छन् हाम्रा नेताहरू त्यो अध्यक्षता निर्वाह गर्नको लागि। संसारको अगाडि इमान्दार, निडर र वीर भनेर चिनिने अहिले नेपालीहरू अहिले संसारभरिको मोडर्न दासत्वभित्रको एउटा दास मात्र भएर बसेको छ।
जनमुक्ति सेनाको ढाडमा चढेर जनमुक्ति सेनाको टाउकोमा हिर्काउने भनेका रहेछन्। त्यसको जवाब प्रचण्ड र बाबुरामले दिनुपर्छ कि पर्दैन? Yesterday's rebel who captivate the poor peasants with the fury of their subversive languages today find themselves at the helm of dazzling private companies and NGO that continues to ride the martyred back of the same peasants previously summoned. दक्षिण अमेरिकाका मार्क्सवादी सिद्धान्तकार हुनुहुन्छ अल्भारो गार्सिया लिनेरा। उहाँ पछि बोलिभियाका उपराष्ट्रपति पनि हुनुभयो। सानैमा उहाँ कम्युनिस्ट हुनुभएको थियो। त्यसपछि उहाँले पछि कम्युनिस्ट सिद्धान्तमा उहाँको एकदम राम्रो दखल राख्नुभयो। उहाँले एउटा प्रसङ्ग उठाउनु भएको छ, म यो प्रसङ्ग यहाँ जोड्न चाहन्छु। आज नेपालको प्रसङ्गसँग यो मिल्ने मेल खाने भएको छ। आजका नेपालका क्रान्तिकारी कम्युनिस्ट नेतृत्वहरूको सन्दर्भमा यो मेल खाने भएकोले मैले यहाँ उहाँलाई ल्याउन जोड्न चाहेँ। उहाँ के भन्नुहुन्छ भने हिजोका क्रान्तिकारीहरू आज नयाँ बुर्जुवा बनेका छन्। उहाँकै शब्दमा ठ्याक्कै भन्ने हो भने yesterday's rebel who captivate the poor peasants with the fury of their subversive languages today find themselves at the helm of dazzling private companies and NGO that continues to ride the martyred back of the same peasants previously summoned. Russia, China, Poland, El Salvador, Nicaragua, communist and socialist parties, armed and unarmed vanguards without the soul this day no longer orient any inputs of social redemption, nor do they symbolize any communist commitment to just and fair dissatisfaction. They symbolize the massive historical shame. अर्थात् हिजोका ती बागीहरू जसले आफ्नो विद्रोही भाषणहरूको जोशले गरिब किसानहरूलाई मोहित बनाएका थिए, आज ती किसानहरूको दुःख कष्टका ढाडमा चढेर झिलिमिली निजी कम्पनी र एनजिओका मालिक बनेका छन्। रुस, चीन, एल साल्भाडोर, निकारागुआ कम्युनिस्ट र समाजवादी पार्टीहरू सशस्त्र र निशस्त्र अग्रदस्ताहरू, भेङ्गार्ड्सहरू आज आत्मविहीन भइसकेका छन्। अब उनीहरू कुनै सामाजिक मुक्तिको चाहना प्रतिनिधित्व गर्दैनन्, न त न्याययुक्त असन्तोषप्रति कुनै प्रतिबद्धता। अब उनीहरू एक विशाल ऐतिहासिक धोका बनेको छ। नेपालको सन्दर्भमा आज प्रचण्डजी हिजो उहाँले लड्नु भएको, उहाँको वर्ग दुश्मनको रूपमा करार गर्नुभएको एमालेका सारथीहरूलाई बोकेर पार्टी निर्माण गर्न लाग्नु भएको छ। हिजो उहाँ जनमुक्ति सेनाहरूलाई शहीद बनाउने, घाइते बनाउने, बेपत्ता बनाउने, अङ्गभङ्ग बनाउनको लागि युवाहरूलाई उद्वेलित गर्ने प्रचण्ड होइन बाबुरामजी आज नयाँ शक्ति पार्टी बनाएर आफ्नो करियर बनाउन लाग्नु भएको छ। नवउदारवादको ठेकेदार हुनुभएको छ उहाँ। यो नेपालको मात्र, नेपालको प्रसङ्ग मिल्ने भएको हुनाले मैले यहाँ ल्याएको हो, किनभने तिनै हिजोका क्रान्तिकारी नेतृत्वहरू आज एनजिओका मालिक भएका छन्। तपाईँ देख्नुहुन्छ कम्युनिस्ट आन्दोलनमा नेपाली नेकपा एमाले सबभन्दा धेरै के अरे एनजिओका मालिक, के अरे एनजिओ सञ्चालन गर्छ नेकपा एमाले। ठेकदार, आजका ठेकदारहरू, आजका निजी कम्पनीका मालिकहरू आज कुन चाहिँ कम्युनिस्ट नेताका घर घरमा, कसको घर घरमा कम्युनिस्टका नेताहरू बसिरहेका छन् तपाईँ हामीलाई थाहा छ। तर आज ती जनमुक्ति सेनाहरू के गर्दैछन्? जो हिजो लडे, बेपत्ता भएकाहरूको आमा बुवाले, श्रीमतीहरूले, छोराछोरीले आज पनि ती बेपत्ता भएका जनमुक्ति सेनाहरूलाई, ती क्रान्तिकारी योद्धाहरूलाई पर्खिरहेका छन्। त्यसको जवाब प्रचण्ड र बाबुरामले दिनुपर्छ कि पर्दैन? सिंहदरबार छिरेपछि के उहाँहरूको जिम्मेवारी पुरा भयो? पटक पटक प्रधानमन्त्री भएपछि आफ्ना सन्तानको राजनीतिक करियर लेगेसी ठिक गराएपछि के जनमुक्ति सेनाहरूको सबै ठिक भए? हिजोका क्रान्तिकारी योद्धाहरूको सपना पुरा भयो? कि नयाँ पार्टीमा लागेपछि, नयाँ पार्टी खोलेर, नयाँ शक्ति खोलेर हिँडेपछि पुराना क्रान्तिको सपना पुरा भयो? त्यस्तो भयो? किन त्यो भएन? किनभने यो संसारभरिको समाजवादी कम्युनिस्ट क्रान्तिको रोग हो। त्यो रोग भनेको भौतिकवादी अग्रदस्तामा आधारित पार्टी बनाउने र सर्वसत्ता केन्द्रीकरणको नाममा शक्ति केन्द्रीकरण गर्ने र त्यो शक्तिलाई, त्यो केन्द्रित भएको शक्तिलाई आफ्नो व्यक्तिगत राजनीतिक र आर्थिक जीवन उकास्नको लागि, आफ्ना सन्ततिहरूलाई, सात पुस्ता पुग्ने सन्ततिलाई को जीवन सुरक्षाको लागि त्यसको दोहन गर्ने, ती क्रान्तिकारीहरूको ढाडमा चढेर दोहन गर्ने काम भएको छ। हाम्रा क्रान्तिकारी साथीहरूलाई हिजो काठमाडौँ छिर्दै गर्दा प्रचण्डहरूले भनेका थिए ढाडमा चढेर टाउकोमा हिर्काउने, वास्तवमा सही भनेका रहेछन्। वास्तवमा पुरानो सत्तालाई, पुरानोको सत्ताको ढाडमा चढेर टाउकोमा हिर्काउने भनेको होइन रहेछन्, जनमुक्ति सेनाको ढाडमा चढेर जनमुक्ति सेनाको टाउकोमा हिर्काउने भनेका रहेछन्। आज हामी बुझ्दैछौँ त्यो कुरा।
खासमा जनयुद्ध लड्नुको मूल उद्देश्य भनेको चाहिँ सुशासन, समृद्धि, मुख्यतः गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको निम्ति थियो। त्यो चाहिँ अधुरो भएको हुनाले फेरि जुर्मुनाउनु पर्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य रहेको छ। र यसमा मुख्यतः नेपालमा कम्युनिस्ट पार्टीहरू वा विश्वमा मैले गरेको अनुभव चाहिँ के छ भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीहरूले विद्रोह चाहिँ गर्न सक्छ तर सत्ताको व्यवस्थापन गर्न सक्दैन भन्ने चाहिँ मैले चाहिँ देखिराखेको छु। यो मेरो अनुभव पनि हो। सायद दार्शनिकहरूले पनि, कम्युनिस्ट दार्शनिकहरूले एउटा कमजोरी चाहिँ गरेको छ। त्यो भनेको चाहिँ कम्युनिस्टहरूले के भन्छ भन्नुहुन्छ भने एकता, सङ्घर्ष र रूपान्तरण भन्छ क्या। कम्युनिस्टहरूको दर्शनको मूल कुरा यो छ। तर एकता, सङ्घर्ष र रूपान्तरणले के गर्दो रहेछ भने विद्रोह चाहिँ जन्माउँदो रहेछ। तर त्यसले सत्तालाई व्यवस्थापन गरेर जनताको पक्षमा काम गर्ने, सुशासन र समृद्धि ल्याउनको लागि चाहिँ त्यसले चाहिँ भूमिका नखेल्दो रहेछ त्यो दर्शनले। त्यसकारण त्यो दर्शनमा त्रुटि छ भन्छु मैले चाहिँ। एकता, सङ्घर्ष र रूपान्तरण होइन कि एकता, सहअस्तित्व र रूपान्तरण अबको युगको आवश्यकता हो। त्यसकारण के हो भने अहिले जति पनि कम्युनिस्ट फिलोसफी फेल भइरहेको छ विश्वभरि, त नेपालमा पनि यो फिलोसफीले चाहिँ काम गर्दैन। अब चाहिँ किया मैले देखेको चाहिँ कि त कम्युनिस्टहरूले चाहिँ नयाँ फिलोसफीको विकास गर्नुपर्छ, चाहिँ देशलाई चाहिँ सही दिशातर्फ लैजान सक्छन्, होइन भनेदेखि यही तरिकाले चाहिँ कम्युनिस्टहरूले चाहिँ विद्रोह मात्र मचाउने तर सत्ताको व्यवस्थापन गर्न नगर्ने अवस्था रहिरहन्छ। त्यसकारण नेपालमा अहिले जुन जति पनि क्रान्ति र बलिदान भयो, अहिले भर्खर जेनजीको आन्दोलन पनि भयो, योभन्दा 7 साल 46 सालदेखि लिएर 62, 62, 63देखि लिएर जनयुद्ध जो भयो, यी सबै भइसके पछाडि पनि चाहिँ नेपालमा मैले देखेको कुरा के छ भन्नुहुन्छ भने तीनवटा शक्तिहरू यो परिवर्तनलाई रोक्न चाहन्छन्, समृद्धिलाई रोक्न चाहन्छन् र चाहिँ विकासलाई चाहिँ बाधा गर्न चाहन्छन् भन्ने चाहिँ मेरो अनुभवले चाहिँ भन्छ। तपाईँहरूको अनुभवले के भन्छ मलाई थाहा छैन। नेपालको हकमा चाहिँ मैले अघि पनि भनिसकेँ, कम्युनिस्टहरूको फिलोसफीले रोक्छ नै, सँगसँगै काङ्ग्रेस र राजावादी यो तीनवटा शक्ति नेपालको लागि चाहिँ अलिकति बाधक घातक हो कि भन्ने चाहिँ मैले एउटा अनुभव गरेको हुनाले चाहिँ यहाँहरूसम्म चाहिँ भन्न चाहन्छु कि अब नेपाललाई विकास गर्न चाहने हो भने यी रोगहरूलाई पनि उपचार गर्नुपर्छ।
म आज एउटा सेनाको तर्फबाट म के भन्न चाहन्छु, म एउटा सेनाको सिपाही हो। म एउटा सिपाहीको तर्फबाट के भन्न, हामीले हिजो जनमुक्ति सेनासँग लडाइँ गर्यो, तर हामीले के पायो? जनमुक्ति सेनालाई तपाईँको हामीले आफ्नै दाजुभाइमा तपाईँको एकदम भिडन्त गरियो, हामीले के पायो उपलब्धि? यो देशको हालत, यो देशको हालत यही अनुसारमा हुने हो भने अब देशले चाहिँ तपाईँको एउटा सङ्घर्ष गर्नुपर्ने एउटा दिन आएको छ। म यङ इन्डिजिनियस लिगको तर्फबाट के भन्न चाहन्छु भने मेरा आदरणीय साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी अब एकजुट भएर अगाडि यो देशको लागि लड्नेछौँ। यो देशमा हामी जस्तो युवाले अब यो देशमा बाँच्नु पाउने अधिकार भएन। त्यस कारणले गर्दाखेरि आज म यो ठाउँमा आएको छु। तपाईँको एउटा म के भन्न चाहन्छु भने हामीले हिजो दर्दनाक लडाइँहरू लडे, हामीले यो देशकै लागि, यो देशकै दाजुभाइको निम्तिको लागि हामीले एउटा लडाइँहरू लडे। त्यो लडाइँले हामीले के पायो? आज हामीले केही पनि पाएनौँ। तपाईँको यो देशका शासकहरूको लागि तपाईँको हामीले लडाइँ लड्यौँ, तर हामीले आज केही पनि पाएनौँ। म आज एउटा के भन्न चाहन्छु भने यो देशमा हामी जस्तो अब युवाहरू यो देशमा बाँच्नु नसक्ने आधार बनाएको छ यो देशले।
केपी, प्रचण्ड, शेरबहादुर देउवा जस्ता यो अन्य त अरू नाम निकाल्नै लिस्टै धेरै लामो छ। यिनीहरूलाई चाहिँ समात्दै खोरमा हाल्दै सम्पत्ति छानबिन गरेर राष्ट्रको नाममा गर्ने, यिनीहरूलाई खोरमा हालेर यिनीहरूलाई सदाबहार चाहिँ सकेसम्म देश निकालेर मृत्युदण्ड दिने लायकका मान्छे हुन् यिनीहरू। सर्वप्रथम पहिला त्यो दुर्गमतिरकै जनताहरू, हिमाली भेगतिरकै जनता, सिधा सोझाहरूलाई, नाबालक बच्चाहरूलाई, बुढा वृद्धहरूलाई रहन खान नदिएर भूमिगत गराई आज हरेक उ गरेर गणतन्त्र घोषणासम्म गरे। यो यिनीहरूको स्वार्थ रहेछ। स्वयं म 3 वर्ष 5 वर्ष जेल बस्दाको अहिलेको सङ्घीयताको उपलब्धि कम्युनिस्टहरूको, माओवादी एमाले कम्युनिस्टहरूको, यी राजनीतिक दलहरूको उपलब्धि भनेको म यही मिडिया मार्फत देखाउन चाहन्छु। यी जेलको सर्टिफिकेट बाहेक अरू केही पनि छैन। म जस्तो लाखौँ पीडितहरूले, द्वन्द्व पीडितहरूले हरेक किसिमको पीडा भोगेर द्वन्द्व पीडित भएर बस्नुभएका देशका विभिन्न तह तबकामा गाउँ कुवा घरमा कहीँ पनि बस्नुहोला, आफ्नो प्रमाण सुरक्षित राख्नुभएको छ। यो नै एउटा प्रमाण हो। हेका गर्नुहोस् प्रचण्डजी, बाबुरामजी, अरू एमाले भन्नेहरू, तपाईँले के गर्नुपर्छ? आज भागाभाग गर्नुपर्ने स्थिति हो। देश उकुस मुकुस भएर कोही कसैले भन्न सक्ने देशलाई मुठीभित्र राखेर तपाईँले दबाब सिर्जना गर्नुभयो। त्यो दबाबको सिर्जनामा अरू कोही कसैले त गर्न सक्दैन। अहिले त सानो 10 वर्षको बच्चा, स्कुल पढ्ने बच्चाहरू पनि भावुक हुँदै उनीहरूले यो देशमा परेको यो अन्याय र अत्याचारमाथि सहन नसकेर अहिले यस्तो देशको कायापलट गर्ने एउटा उसमा नयाँ मोड सिर्जना गरे। यसैमा हामी नयाँ मोड सिर्जना गरे। यो नयाँ मोड सिर्जना गर्दै गर्दा यो सत्तामा बसेका दलालहरूले आखिर कुर्सी छोडेर त भाग्नु पर्यो, सत्ता छोडेर किन भागे? स्वच्छ र निष्पक्ष हुन् भने निष्पक्ष हुन्, देश र देशको हितको लागि लड्या हुन् भने, सत्ता चलाए हुन्, क्रान्ति गरेका हुन् भने यिनी प्रचण्ड बाबुरामहरू यो केपी ओलीहरू किन भागे हिजो? आखिरी त्यो कमाई, त्यो 10 वर्ष जनयुद्धको कमाई आज कसको घरमा रहेछ? कसले थुपारेका रहेछन्? अहिले आम सानो दुध खाने बच्चादेखि लिएर 80 वर्ष 100 वर्षको वृद्धसम्मका सबै उहिले नेपालीहरूले सबै त तपाईँहरूको चर्तीकला देखिसक्यो। कसका घरमा गोदाम रहेछन्, कसका ब्याङ्कमा के रहेछन्, कसको सम्पत्ति के रहेछ, राज्यको एउटा हरेक तह तब्कामा कसका नाता गोता रहेछन् भन्ने कुरा प्रष्ट देखिसक्यो। हेर्नुहोस्, अब बाँकी तपाईँहरूले बाँकी यो 10 दल गठन गर्नुहोस्, 10 सङ्गठन गर्नुहोस्, यहाँ केही हुनेवाला छैन। अब नयाँ वैकल्पिक शक्ति चाहिएको छ। हामी जनता, हामी युवाको साथमा छौँ, जेनजीको साथमा छौँ। अब जेनजी मात्रै होइन, बच्चादेखि हामी 100 वर्षसम्मको बुढा आमा बुवा तथा दाजुभाइहरू सब तपाईँहरूको साथ दिन, जेनजीको साथ दिन तयारी छौँ। अबको यो जुन यो अन्तरिम सरकार गठन भएको छ, यो पनि एउटा नाटक हो, यो सब नाटक हो। यो यिनीहरूले के गर्न अहिलेसम्म जेनजीले उठाएको लक्ष्य र उद्देश्य त पुरा हुन सकेका छैन। यिनीहरूले आफ्नो मन्त्री खाने, आफ्नो कुर्सी गर्ने त्यही काम मात्रै भइरहेछ। अहिले कुनै भ्रष्टाचारीहरूलाई केपी प्रचण्ड, शेरबहादुर देउवा जस्ता यो अन्य त अरू नाम निकाल्नै अरू लिस्टै धेरै लामो छ। यिनीहरूलाई चाहिँ समात्दै खोरमा हाल्दै सम्पत्ति छानबिन गरेर राष्ट्रको नाममा गर्ने, यिनीहरूलाई खोरमा हालेर यिनीहरूलाई सदाबहार चाहिँ सकेसम्म देश निकालेर मृत्युदण्ड दिने लायकका मान्छे हुन् यिनीहरू। तपाईँहरू त्यो लायकका मान्छे हो। अब म यही मञ्च मार्फत म यो आम देशवासीलाई अपिल गर्न चाहन्छु, हिजो हामी जस्तो कोही हाम्रो देशमा कोही महिला विधवा हुनु नपरोस्, कसैको घर भत्किनु नपरोस्, कसैले चाहिँ अन्धा हुनु नपरोस्, अपाङ्ग हुनु नपरोस्, हर नगई बस्नु नपरोस्, भोकै बस्नु नपरोस्। अब स्वयं अब यसपछि म अर्को चरणमा कर्णालीको विषयमा, म कर्णाली प्रदेशको हुँ, कर्णाली प्रदेश हुम्ला जिल्लाको मान्छे हुँ, हुम्ला जिल्ला खारकुना एक लालीमा जन्मिया मान्छे हुँ। आज एकै म मानबहादुर शाही होइन, यहाँ हजारौँ 1500 2000 घरधुरीको सङ्ख्यामा त्यहाँको त्यो कर्णाली प्रदेश चलाएका छन्, स्थानीय सत्ता सरकार चलाएका छन्। उनीहरूले भोलिन्टियर आफ्नो कार्यकर्ता र आफ्नो घर परिवार पालेका छन्। आखिरी वास्तविक द्वन्द्व पीडित जनताहरू यहाँ काठमाडौँ भ्यालीभरि आएर धेरै जति चन्दागिरीमा दुनियाँको जग्गा लिजमा लगेर कोही मजदुरी गर्दै त्यहाँ बस्न आप्रवासी भएर बस्न बाध्य भएका छन्। आफ्नो जल जमिन जङ्गल हुँदाहुँदै पनि आज त्यहाँ आप्रवासी बनाइराख्ने कर्णालीको राजनीतिक दलहरूले, यो पनि म उहाँहरूलाई चुनौती दिन चाहन्छु। भोलि हामी अब त्यहाँको अहिलेसम्म कति सत्ता फेरियो, सरकार फेरियो, गणतन्त्र आयो, कति पटक प्रधानमन्त्री के अरे राज्य सत्ता बदलियो, तर हामी द्वन्द्व पीडितको समस्या बदलिएको छैन। झन् झन् आलो घाउमा नुन र खुर्सानी छर्किने काम भइरहेछ। अब हामी पनि यो गठन गर्दैछौँ। हामी पीडित जाति अब जनता बाठा भइसक्यो, हामी कृषकहरू बाठा भइसक्यौँ। अब हामी गठन गर्ने पक्षमा छौँ। अब कोही पनि कर्णालीको र हुम्लाको त्यो कोही पनि राजनीतिक दलको नेता त्यहाँ थानकोट चन्दागिरीमा भोलि चुनावको बेला यिनीहरूले कार्टुन बनाएर अब यो अलिकति त्यो गाडीबाट हालिदिने, माथि जिल्ला जिल्लामा लियो, माथि लिँदा लियो, भोट हालायो, हरेकै मऱ्यो, उनको साँको सन्तान बालबच्चा कहाँ छन् केही थाहा छैन, अत्तोपत्तो छैन। आवश्यक पर्दाखेरि युज गर्ने, आवश्यक नपर्दाखेरि तिनीहरूले खिया भँसो थन्क्याएर राख्ने। अब तपाईँहरूलाई यहीँबाटै चुनौती छ, एकजना म मात्र होइन, हजारजना लाखौँजना मानवर हुम्ला र कर्णालीबाट उठ्नेछ। र हामी तपाईँहरू चुनावमा खड्नु खोज्यो भने हामी त्यहीँ हिजो जुन अवस्था जेन्जीले गर्यो त्यहाँभन्दा पनि डेन्जी अवस्था हामी देखाइदिन्छौँ।